आज हामीसँग साम्बाले 50औं अन्तर्राष्ट्रिय गोल पुरा गर्दा नेपालको शानदार जित, साम्बाको संघर्ष र को हुन् साम्बा, यस विषयमा विशेष चर्चा गर्नेछौँ। त्यसैगरी नेपालको तयारीबाट क्यानाडा लिग 2लाई तयार भएको विषयवस्तु पनि हामीलाई प्राप्त भएको छ। यो विषयमा पनि हामी थप चर्चा गर्नेछौँ। यस्तै T20 विश्वकप अघि नेपालले भारतमा गएर खेल्ने भएको छ, यो खबर पनि आज हामी प्रसारण गर्नेछौँ। त्यसैगरी नेपाली काङ्ग्रेसको महासमिति बैठक सम्पन्न भएको छ। महासमिति बैठकका एजेन्डा र महासमिति बैठकले पास गरेका मूलभूत विषयमा हामी चर्चा गर्नेछौँ। गठबन्धनलाई निरन्तर साथ दिने देउवाको मत रहेको छ। गगन विश्वप्रकाश र हिन्दूराष्ट्र पक्षधरले के के भने यो विषयमा विशेष चर्चा गर्नेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। सुरुमा साम्बाले 50औं अन्तर्राष्ट्रिय खेल पुरा गर्दा नेपालको शानदार जित भएको प्रसङ्ग। वाफ वुमेन्स च्याम्पियनसिपमा नेपालले इराकमाथि 5-0 गोलको शानदार जित हात पारेको छ। बिहिबार साउदी अरेबियामा भएको समूहको आफ्नो दोस्रो खेलमा नेपालले उत्कृष्ट जित निकालेको हो। नेपालको जितमा 5 गोल सावित्रा भण्डारी साम्बाले गरिन्। यससँगै उनले नेपालका लागि 50 अन्तर्राष्ट्रिय गोल समेत पुरा गरिन्। साम्बाले खेलको 14, 16 र 37 मिनटमा गोल गर्दै ह्याट्रिक पुरा गरिन्। यस्तै 44 मिनटमा चौथो गोल गर्दा 79 मिनटमा पाँचौँ गोल गरिन्। सावित्राले नेपालका लागि पाँचौँ ह्याट्रिक गरिसँगै नेपालले समूहमा 6 अङ्क जोडेको छ भने सेमी फाइनल यात्रा बलियो बनाएको छ। अघिल्लो खेलमा नेपालले सिरियालाई 4-1 गोलले हराएको थियो। अब अन्तिम खेलमा नेपालले प्यालेस्टाइनसँग खेल्नेछ। ब्राजिली नृत्य साम्बा जस्तै कपाल रङ्गाएर खेल्ने गरेका कारण यही उपनाम पाएकी सावित्राले अहिलेसम्म नेपाली राष्ट्रिय टोलीबाट 50औं अन्तर्राष्ट्रिय गोल गरिसकेकी छिन्। महत्त्वपूर्ण चाहिँ के छ भने 7 वर्षको छोटो अवधिमै यस्तो धुम बिरलैले मात्र मचाउँछन्। लमजुङ पामचोककी सावित्रा भण्डारी गाउँमा हलो समाउँथिन्, आली लगाउँथिन्। 4 दिदीबहिनीमध्ये साइली उनको स्वभाव पनि त्यस्तै थियो। छोटो कपाल पाल्ने, कुर्ता सारी नलाउने, न लाज मान्ने, न धक हिम्मतिली। उनको यही स्वभाव खेलकुदसँग जोडिने आधार बन्यो। सावित्राले खेलको सुरुवात एथलेटिक्स र भलिबलबाट गरेकी थिइन्, तर उनको रुचि भने फुटबलमा थियो। फुटबल खेल्ने हठ पुरा गर्न उनले धैर्यको लामो परीक्षा पार गर्नु पर्यो। स्कुलमा महिलाको टिम थिएन, खेल्न असाध्यै मनपर्ने अनि पुरुषसँगै खेल्थे, झगडा गर्थे, सावित्रा सम्झिन्छन्। उनी दाईहरू खेलको पोस्ट पछाडि बसिरहन्थिन्। बाहिर आएको बल प्रहार गर्न पाउँछु कि भन्ने आशमा कक्षा 8सम्म मात्र पढाइ हुने गाउँको स्कुलपछि उनले फुटबल खेल्ने चौर भएको अमर उच्च मावि रोजिन्। उनलाई याद छ, छिमेकी गाउँ घनपोखरामा महिला फुटबल हुँदैछ भन्ने थाहा पाएपछि रातारात त्यहाँ पुगेको। सृजनशील युवा क्लबबाट खेलेको र पहिलो पटक फुटबल बुट लगाएको अनि प्रतियोगितामा 5 गोल गरेको। 2072 वैशाखमा घले गाउँमा भएको महिला फुटबल प्रतियोगिताले सावित्राको जीवनमा नसोचेको मोड ल्यायो। अन्य महिला खेलाडीभन्दा फरक केटा जस्तै खेल्ने छरिती सावित्राको खेलमा रेफ्री बनेर आएकी शुक्रा लामाको आँखा पर्यो। लामाले सावित्राको फोन नम्बर मागिन् र सोधिन्, काठमाडौँमा बोलाए खेल्न आउँछौ? असारमा सशस्त्र प्रहरी बलको एफएफ क्लबबाट उनलाई निम्ता आयो, तर गाउँ छोडेर एफएफ आउँदा उनले केही प्रश्नको सामना गर्नु पर्यो। सहरमा एक्लै नजा, बिग्रेलिस, छोरी मान्छेले एक्लै घर छाड्नुहुन्न जस्ता प्रश्न उनमाथि उठेका थिए। तर सावित्रा मान्नेवाला थिएनन्। हलो जोत्न दिने, फुटबल खेल्न चाहिँ नदिने, मैले कसैको सुनिन, उनी भन्छन्। मासिक रु 5000को करार जागिरमा सावित्रा एपीएफमा आबद्ध भइन्। महिला फुटबलमा सशक्त मानिने सशस्त्रमा छिरेपछि बल्ल उनको वास्तविक खेलाडी बन्ने यात्राको सुरुवात भयो। त्यतिबेला एपीएफमा राष्ट्रिय टोलीका जल्दबल्द खेलाडी जमुना गुरुङ र अनु लामा थिए। बाँकी मध्ये पनि अधिकांश राष्ट्रिय टोलीका सदस्य। जमुना घाइते हुनु तथा अनु लामा मिसनको लागि विदेश गएपछि भाग्यमानी सावित्राले चितवनको राष्ट्रिय लिगमा अग्रपंक्तिको जिम्मेवारी पाइन्। लिगमा उनले 8 गोल गरिन्। राष्ट्रिय टोलीमा उनको उदय त्यहीँबाट भयो। तेस्रो साफ च्याम्पियनसिपका लागि उनलाई राष्ट्रिय टोलीमा बोलाइयो। प्रतियोगितामा भुटान विरुद्धको डेब्यू खेलमा नै सावित्राले 8 गोल गरिन्। पछिल्लो ओलम्पिक छनौटको दोस्रो चरणको प्रतियोगितामा खेल्दा उनले आफ्नो गोल संख्या 29 पुर्याएकी थिइन् र भर्खरै सम्पन्न वाफ वुमेन्स च्याम्पियनसिपमा नेपालले इराकमाथि 5-0 गोलको जित निकाल्दा साम्बाले 50औं अन्तर्राष्ट्रिय गोल पुरा गरेकी छन्। राष्ट्रिय जर्सीकी पहिलो रोजाइकी निर्विकल्प खेलाडी बनेकी छन् सावित्रा। विश्लेषकहरू भन्छन्, 27 वर्षीय सावित्रा फुटबल करियरको पहिलो चरणमै छिन्। उनी धेरै गर्न बाँकी छ, तर त्योभन्दा आफ्नो प्रतिभा तिखार्न बाँकी छ। एपीएफ क्लबका व्यवस्थापक प्रेम श्रेष्ठले भनेका थिए, बलसँगको उनको गति बेजोड छ, प्रशस्त सम्भावना छ, परिपक्व हुन बाँकी छ, तर त्यो कुरा उनले इराकमाथिको खेलमा विश्वास जितेकी छन्। सावित्रामा अनुभवको कमी छ, तर महिला फुटबलका लागि देशव्यापी सन्देश छर्ने काम भने उनले गरिरहेकी छन्। अचम्म अहिले लमजुङको सावित्राको गाउँमा फुटबल मैदान बनिरहेको छ।
गाउँलेहरू उनलाई भन्न थालेका छन्, गाउँका दिदीबहिनीहरूलाई पनि फुटबल खेल्न लैजाऊ न। हिजो प्रश्न तेर्स्याउनेहरू अहिले गाउँ जाँदा स्वागत गर्न आउँछन्। सावित्रालाई हेल्थ पोस्टमा सामान्य जागिर खाने बुबालाई सघाउनु छ, खर्च जोगाएर बहिनी र भाइलाई पढाउनु छ। त्यसका लागि तलबको 5000 र जितेको पुरस्कार उनी बचाएर राख्ने गर्थिन्। सँगसँगै आफ्नो सपना पुरा गर्नु छ। मालदिप्समा व्यावसायिक लिग खेलिसकेकी उनलाई भारतीय महिला लिग खेल्ने निम्तो पनि थियो र त्यहाँ प्रदर्शन बेजोड गरेकी थिइन्। मुख्य उद्देश्य देशलाई पदक दिलाउनका निम्ति केही गर्नेछु, उनी भन्छन्। यसैबीच क्यानाडा क्रिकेटका प्रशिक्षक पुबुदु दशनायकेले आफ्नो टोली क्रिकेट विश्वकप लिग 2 का लागि तयार भएको बताएका छन्। नेपाल ए विरुद्ध बिहिबार क्यानाडा 11ले मुलपानी क्रिकेट मैदानमा भएको खेलमा 4 विकेटको विजय हात पार्दै 3 खेलको श्रृङ्खला 2-1ले कब्जा जमायो। यो श्रृङ्खला जित्नुभन्दा पनि आफूहरूले बनाएको योजना मैदानमा उतार्न सकेकोमा खुसी छौँ, दशनायकेले भने। सबै हिसाबले हेर्दा राम्रो तयारी भयो। जाडोबाट खेल्न आएका थियौँ, त्यसैले सुरुमा केही गाह्रो भयो। अहिले हामी सही दिशामा गइरहेका छौँ। यो अवसरका लागि नेपाल क्रिकेट सङ्घलाई धन्यवाद दिन चाहन्छु। हामीले यो अवसरको सही उपयोग गरेका छौँ। नेपालमा झन्डै 3 साता तयार गरेपछि क्यानाडाले बुधबारदेखि युएईमा सुरु हुने लिग 2मा आफ्नो पहिलो श्रृङ्खला खेल्नेछ। 8 वर्षपछि आइसिसी एसोसिएटको प्रमुख प्रतियोगितामा फर्किएको क्यानाडाले दुबईमा हुने लिग 2मा युएई र स्कटल्यान्ड विरुद्ध 2-2 खेल खेल्नेछ। बुधबार युएई विरुद्ध खेलेर क्यानाडाले लिग 2 को सुरुवात गर्नेछ। झन्डै 3 साता काठमाडौँको बसाइका क्रममा क्यानाडाले नेपाली राष्ट्रिय टोलीसँग 3 एकदिवसीय अन्तर्राष्ट्रिय खेलको श्रृङ्खला खेलेको थियो। तिनै खेलमा क्यानाडा पराजित रहे पनि नेपालमा खेलिएको 6 खेलको लिग 2 का लागि आफ्नो टोली तयार बनाउन पर्याप्त मौका दिएको दशनायकले बताए। नेपाली राष्ट्रिय टोली विरुद्ध क्यानाडाले पहिलो खेलमा ठूलो चुनौती तेर्साए पनि त्यसपछिका 2 खेलमा खासै प्रभावकारी हुन सकेको थिएन। चोटमुक्त हुने क्रममा रहेका क्यानाडाका तीव्र गतिका बलर कलिम सानाले बिहिबार पहिलो पटक खेलेका थिए। 7 ओभर बलिङ गरेका उनले रसिद खानको विकेट लिएका थिए। साना मैदानमा फर्किए, त्यसमा हामी खुसी छौँ, तर उनी अझै फिट भएका छैनन्, दशनायकले भने। उनलाई हामीले मुख्य खेलका लागि तयार पारिरहेका छौँ। दुबईको विकेट यहाँको भन्दा तीव्र हुनाले हामीलाई उनको धेरै खाँचो रहेको छ। 2-3 जना ब्याटर चोटबाट अझै तग्रिन नसकेकोले आज खेलाएका थिएनौँ। निकोलस किर्तेनले अभिजित 58 रन बनाएपछि क्यानाडाले 182 रनको लक्ष्य 38.5 ओभरमा पुरा गरेको थियो। प्लेयर अफ the match उनले 79 बल खेल्दै 6 चौका प्रहार गरे। नवनीत धमिवालले मध्यक्रममा 45 बल खेल्दै 4 चौका र 1 छक्का प्रहार गरी 38 रन बनाए। ओपनर आरोन जेन्सले 31 बल खेलेर 2 चौका र 4 छक्काको मद्दतमा 42 रन बनाएका थिए। नेपालबाट साहब आलमले 4 विकेट लिएका थिए। उनले 10 ओभरमा 35 रन खर्चे। अर्को देब्रे हाती स्पिनर सागर ढकाल र बसिर अहमदले 1-1 विकेट लिए। साहब र सागर नेपाली राष्ट्रिय टोलीको प्रमुख बलर भन्दा फरक नरहेको दशनायकले बताए। 2 वर्षअघि दशनायकले दोस्रो पटक नेपालको प्रशिक्षक भएर आउँदा साहबले नेपाली राष्ट्रिय टोलीमा पुनरागमन गरेका थिए भने सागरले एक दिवसीय अन्तर्राष्ट्रियमा डेब्यू गरेका थिए। साहबले क्यानाडा 11सँगको 3 खेलको श्रृङ्खलामा 9 विकेट लिएका छन्। सागरले पहिलो 2 खेलमा 1-1 विकेट लिएका थिए। यसअघि टस हारेपछि ब्याटिङका लागि बोलाइएको नेपाल ए 47 ओभर खेल्दै 181 रनमा अल आउट हुन पुग्यो। ओपनर आशुतोष घोरैयाले सर्वाधिक 28 रन बनाए। उनले 43 बल खेल्दै 5 चौका प्रहार गरे। अर्का ओपनर अर्जुन कुमारले 53 बलमा 2 चौकासहित 27 रन बनाए। शेर मल्ल 0मा आउट भए। कप्तान सन्दीप जोरा 24, सुजन थपलिया 20, रसिद खान 19, बसिर अहमद 25, प्रतीश जीसी 19 र हेमन्त धामी 6 रनमा आउट भए। क्यानाडाबाट कीर्तन डिल्लोन हेलिगर र हर्ष ठाकेरले 2-2 विकेट लिएका थिए। यसैबीच नेपाली राष्ट्रिय क्रिकेट टोलीले टी20 विश्वकप अघि भारतमा त्रिकोणात्मक टी20 सिरिज खेल्ने भएको छ। नेपालले विश्वकपको तयारी स्वरूप भारतको बडोडा र गुजरात क्रिकेट सङ्घको टोलीसँग खेल्न लागेको नेपाल क्रिकेट सङ्घ क्यानले जनाएको छ। नेपालले खेल्न लागेको टोली भारतको दुई टोली राज्य स्तरका हुन्। क्यानले सार्वजनिक गरेको तालिका अनुसार उक्त सिरिज मार्च 31 देखि अप्रिल 7 तारिकसम्म हुनेछ। तालिका अनुसार नेपालले मार्च 31 र अप्रिल 3 तारिक गुजरात तथा अप्रिल 2 र 5 तारिकमा बडोडासँग खेल्नेछ। लिग चरणमा एक अर्कासँग दुई खेल खेलेपछि शीर्ष दुई टोलीबीच फाइनल भिडन्त हुनेछ। आगामी जुन 1 तारिकदेखि अमेरिका र वेस्ट इन्डिजमा आयोजना हुने टी20 विश्वकपमा नेपाल समूह डीमा रहेको छ। नेपालको समूहमा दक्षिण अफ्रिका, श्रीलङ्का, बङ्गलादेश र नेदरल्यान्ड छन्। नेपालले दोस्रो पटक विश्वकप खेल्न लागेको हो। यसअघि नेपालले सन् 2014मा बङ्गलादेशमा भएको टी20 विश्वकप खेलेको थियो। अब राजनीतिक प्रसङ्ग।
सत्ताधारी नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले वर्तमान सरकारलाई निरन्तर सहयोग गर्दै राष्ट्रहितमा काम गर्ने प्रोत्साहित गर्ने दायित्व आफ्नो पार्टीको भएको बताएका छन्। आफ्नो पार्टीको महासमिति बैठकको समापन समारोहलाई सम्बोधन गर्दै देउवाले सरकारप्रतिको प्रतिबद्धता दोहोऱ्याएका हुन्। सत्ता गठबन्धनबारे अनेक अड्कलबाजी हुन थालेको बेला देउवाको अभिव्यक्तिलाई महत्त्वको साथ हेरिएको छ। आउँदो चुनावमा पार्टीले गठबन्धन नगरी एक्लै चुनाव लड्नुपर्ने राजनीतिक प्रस्तावको तरङ्गित बनेको कांग्रेस महासमिति बैठक विभिन्न प्रस्तावहरू पारित गर्दै बिहिबार सकिएको छ। महामन्त्री गगन थापाले प्रस्तुत गरेको एउटा प्रस्ताव विशेष चर्चामा थियो। आगामी चुनाव एक्लै लड्ने भन्ने उनको प्रस्तावले सत्ता गठबन्धनलाई अप्ठ्यारोमा पार्ने विश्लेषण तीव्र बनाइएको थियो। तर सभापति देउवाले भने नेपाली कांग्रेस वर्तमान सरकारको प्रमुख घटकको रूपमा मुलुकमा सुशासन, विकास र समृद्धि ल्याउन सरकारलाई निरन्तर सहयोग गरेर राष्ट्रहितमा काम गर्ने प्रोत्साहन गर्ने हाम्रो मुख्य दायित्व रहेको बताएका छन्। महामन्त्री गगन थापाले महासमिति बैठकले पारित गरेको आफ्नो साङ्गठनिक प्रस्तावका विशेषताबारे किटानी रूपमा चर्चा गरेनन्, तर उनले आफ्नो प्रस्तावको एउटा मुख्य पक्षतर्फ सङ्केत गर्न छुटाएनन्। उनले भने अबको 4 वर्षभित्रमा अहिले भएको कांग्रेसको समर्थकमा कम्तीमा 12 लाख नयाँ समर्थक थपेर नेपाली कांग्रेसको इतिहासमा सबभन्दा बढी मत प्राप्त गरेको पार्टी कांग्रेस एक्लै बन्न सक्छ, बनाउन सकिन्छ। त्यो आत्मविश्वास बोकेर यो हलबाट बाहिरिएर जाने हो, त्यो होती राखेर जाने हो, यो सङ्गठनको तागतमा भर पर्ने हो। महासमिति बैठकले अर्का महामन्त्री विश्वप्रकाश शर्माको समसामयिक राजनीतिक प्रस्ताव पनि पारित गरेको छ। उनले त्यसको एउटा विशेषता सुनाउँदै भने अब यो देशको कसैले पनि राष्ट्रपति पदको शपथ ग्रहण एक पटक भन्दा बढी दोहोऱ्याएर गर्ने छैन, प्रधानमन्त्री पदको शपथ ग्रहण कसैले पनि दुई पटक भन्दा बढी गर्ने छैन, मन्त्रीको शपथ ग्रहण 3 पटक भन्दा बढी गर्ने छैन, कसैले पनि सांसदको शपथ ग्रहण 4 पटक भन्दा बढी गर्ने छैन। कांग्रेसले महासमितिबाट पारित गरेको यो विषयलाई आफूले अवलम्बन गर्नेछ र देशको संविधानमा अङ्कित गर्नका लागि प्रस्ताव गरेर जानेछ, उनले भनेका छन्। महासमिति बैठकमा हिन्दू राष्ट्र पुनर्स्थापनाको पक्षमा हस्ताक्षर सङ्कलन गरिएको थियो। पूर्व महामन्त्री डाक्टर शशाङ्क कोइरालाले महासमितिमा उठेका त्यो सहितका दुई मुख्य विषयबारे आफ्नो धारणा पनि व्यक्त गरेका छन्। उनले भने धर्म न निरपेक्ष हुन्छ न धर्म सापेक्ष हुन्छ, धर्म स्वतन्त्र हुन्छ, तर दुर्भाग्यवश हामीले धर्मनिरपेक्ष बनायौँ, यो गलत हो। दोस्रो कुरो, चुनावभन्दा पहिले नै गठबन्धन गर्नु दुर्भाग्य हो, गठबन्धन त चुनाव भइसकेपछि सरकार बनाउँदा गर्नुपर्छ, पूर्व महामन्त्री शशाङ्क कोइरालाले भनेका थिए। कतिपय सहभागीले आफ्ना सुझाव समूहका छलफलको निचोड छुटाउने क्रममा नसमेटिएको भन्दै नाराबाजी समेत गरेका थिए। सभापति देउवाले बैठकमा छलफलका क्रममा उठेका विभिन्न सुझावहरू समेटेर केन्द्रीय समिति बैठकले प्रस्तावहरू परिमार्जन गर्ने जानकारी दिएका छन्। त्यसैले चर्चामा रहेका महत्त्वपूर्ण भनिएका कतिपय विषय त्यसबेलाको राजनीतिक परिस्थितिमा निर्भर हुने ठानिएको छ।